हामीले विगत धेरै दिनदेखि जस्तो कलिङ्ग नाम गरेका ब्राह्मण र भीष्म पितामह, यो कलिङ्ग नाम गरेका ब्राह्मणले भीष्म पितामहलाई र भीष्म पितामहले नकुललाई यो ज्ञान दिनुभएको थियो। मुख्य रूपमा यमराजले आफ्ना दूतलाई यो ज्ञान सुनाउनु भएको थियो। ज्ञान अत्यन्त महत्त्वपूर्ण ज्ञान छ। ज्ञानमा भक्तले संसार सागरबाट तर्न चाहनेले, मर्न पर्ने मान्छेले के गर्नुपर्छ, तिनले गर्ने कुरा यसमा यहाँ भएका 22वटा श्लोकमा त्यही कुरा बताउनु भएको छ। र जसले उत्तम गति, गुरुहरूले मनमा नै स्वाहा गर्नु है, मनमा नै स्वाहा। अनि के गर्नु पर्दछ त, कस्ता संसारमा बाँच्नका लागि मात्रै हो त भन्दा बाँच्नका लागि पनि को सज्जन हुन्, को दुर्जन हुन्, कुन सद् व्यक्ति हुन्, कुन असत् व्यक्ति हुन्, त्यो पनि मान्छेले जान्नुपर्छ भन्ने उपदेश चाहिँ थोरै श्लोकमा गागरमा सागर भरेर थोरैमा धेरै चिज बताउनु भएको छ धर्मराजले, यमराजजीले। अब यहाँ यमराज भन्दा बित्तिकै हामीले नराम्रो भन्ने जान्छौँ, मृत्युका अधिष्ठाता हुनुहुन्छ। अहिलेको कल्प चाहिँ वैवस्वत नाम गरेका मनु हुनुहुन्छ। अहिलेको मालिक नै उहाँ हो, यमराज्य नै यो अहिलेको मन्वन्तरको। सत्यत्रता द्वापर कली, सत्यत्रता द्वापर कली गरेर 71 पटक बदलिने बेलासम्म एउटालाई मनु मान्ने चलन छ। अहिलेका मनु भनेको 28औँ चतुर्युगी चल्दैछ। सत्यत्रता द्वापर कली, सत्य द्वापर कली गरेर 28औँ नम्बर चल्दैछ। 29, 30, 31, 32 गरेर 71 पटक सत्यत्रता द्वापर कली, सत्यत्रता द्वापर कली बदल्ने बेलासम्म चाहिँ यहाँ मनु हुनुहुन्छ। यहाँ सूर्यका छोरा हुनुहुन्छ। 12वटा महाभागवतहरूमा भगवानका भक्तहरूमध्ये 12वटा महाभागवतमध्ये एउटा महाभागवत हुनुहुन्छ। यहाँ धर्मको र अधर्मको सबैका मालिक हुनुहुन्छ। यहाँ हामी हजारौँ पटक यहाँ कहाँ गएका छौँ, लाखौँ पटक फर्केका छौँ, अरबौँ पटक यहाँ कहाँ गएका छौँ। अझै कहिलेसम्म गइराख्ने हो, आइराख्ने हो, त्यसको ठेगान छैन। त्यति ठुलो मान्छेलाई प्रत्येकलाई शुद्ध गरेर लायक बनाउने र कुन कुन गतिमा पठाउने व्यवस्था चाहिँ यहाँले गर्नुहुन्छ। अब यहाँ कृष्ण जन्मिने हो भने पहिला कृष्णकी आमा बाउ, त्यसपछि कृष्णका लागि पत्नी, कृष्णका लागि कुन छोराछोरी हुन्छन् भन्ने चिज, यो सबै व्यवस्था यहाँले मिलाउनुपर्छ। एकपटक मान्छे हुन व्यक्ति लालायत रहन्छ, जीवन पाउन व्यक्ति लालायत हुन्छ। त्यहाँ पछाडिपट्टिको फुलमा टाँगेको मालामा हजारवटा बिरुवा उम्रेका छन्। ती प्रत्येक जन्मन चाहन्छन्, हरेकले आफ्नो जीवन चाहन्छन् हरेकले। तर हामी आमाका गर्भमा भित्र हुने बेलामा करोडौँ थियौँ, करोडौँ मध्येबाट म मात्रै छोरा बनेर जन्मेँ, अरूलाई त्यो अवसर प्राप्त भएन, मलाई मात्रै छोरी हुने अवसर मिल्यो, अरू सबै गए। आमाका गर्भमा हामी करोडौँका सङ्ख्यामा थियौँ, ती सबै मरे। ती हरेकले जीवन देख्न चाहन्थे, हरेक संसारमा आउन चाहन्थे, तर त्यो मौका मिल्दैन। तर मानव जीवन अत्यन्त दुर्लभ छ। मान्छे हुन पाउने कुरा एक त अरू हुन पनि गाह्रो छ। घाँसभित्र ती काटेर फाल्ने बिरुवाहरू जहाँ छ त्यहीँ उम्रिन्छन्, काटिसकेपछि पनि निक्लिन्छन्। कतिपय त मुढो काटेर ढलाइसकेपछि पनि कटहर फल्छन्। वर्षाको समयभन्दा पहिला कटहरको रुख फल्ने बेलामा कसैले ढालिदियो, भुइँमा ढलिसकेपछि पनि साना कटहर चाहिँ त्यसबाट पनि पत्ता काटेको ठुटाबाट पनि कटहरका फल बाहिर झरेका देखिन्छन्। ती हरेक जन्मिन चाहन्छन्। यति धेरै प्राणीहरू छन् र यसमा सबभन्दा धेरै ठुलो खाँचो चाहिँ त्यस्तै बाउभन्दा पनि आमा चाहिन्छ। त्यस्तो जस्तो धेरै नराम्रा मान्छे त हामी जस्ता त सजिलै जन्मिन्छन्, हामी जस्तो मान्छे जन्मिन गाह्रो छैन। राम्रा मान्छेलाई चाहिँ जन्मिन गाह्रो छ। राम्रा मान्छेले चाहिँ आमा भेटाउँदैनन्। त्यहाँ आमा जुन चेतनाकी जुन अवस्थाकी आमा हुनुहुन्छ त्यस्तै अवस्थाका तिनी जीवात्माले चाहिँ त्यहाँबाट आमाको कोखलाई स्वीकार गर्ने हुन्। त्यसैले शास्त्रमा सर्वत्र चाहिँ मातृत्वको रक्षा, आमाहरूको रक्षा भन्ने कुरामा सबैतिर जोड दिएको कारण त्यो गीताका सुरुवातमा पनि भगवान्ले त्यही कुरा जोड दिनुभएको छ। त्यसैले आमा भेट्टाउन, आमाको कोख भेट्टाउन चाहिँ साह्रै दुर्लभ छ। र ती उन्नत चेतना भएका सिद्ध, महर्षि, ऋषि, ज्ञानी, ध्यानीहरू चाहिँ बहुत कम कम मात्रै जन्मिन्छन्। माथिल्लो चेतना भएका मान्छेहरू चाहिँ कम जन्मिन्छन्। त्यस्तो मौका कम मिल्छ, किनकि त्यस्तो खालको परिवेश नै छैन। नराम्रै नराम्राको मात्रै अवस्था भएका हुनाले हामी नराम्रै नराम्रा, पापी, क्रोधी, लोभी, अभिमानी, दुष्ट, दुराचारी सबै गुण भएका हामी जस्ता पापी जन्मेका छन्। यो चाहिँ राम्रा मान्छे महात्माहरू अझै पनि आउन चाहन्छन्। त्यस्तो अवस्था छ। र अर्को कुरा, त्यसरी जन्मिसकेपछि पनि जीवन कहिलेसम्म रहन्छ त? यो जीवन त निश्चित समय हो, घरिघरि मर्ने डर हुन्छ। राति सुतेको बेलामा पनि सिरक तान्छ, मच्छरले मरिन्छ कि भन्ने छ, अलिकति थोरै खायो भने धेरै खायो अलि धेरै बाँचिन्छ कि भन्ने पिर हुन्छ। हर पल हर पल हामी बाँच्न चाहन्छौँ, किनकि योभन्दा उता जिन्दगी बडा गाह्रो छ। यसपछि यहाँबाट खुस्किसकेपछि यहाँको केही नै रहन्न, यहाँका कोही पनि साथमा रहन्नन्, यहाँ कोही भनेको मान्छे कोही पनि साथमा हुन्न। त्यो यहाँबाट उता पनि साह्रै गाह्रो हुने भएको हुनाले जीवनलाई सपार्ने कुरामा हरेक दार्शनिकहरूले, आस्तिक दर्शनवाला पनि नास्तिक दर्शनवालाहरू पनि, ती सबै महात्माले सबैले जीवन सफल बनाउने कुरामा प्रचुर चिन्तन गरेका छन्, प्रचुर लेखेका छन्। तर ती सबै कहाँसम्म पुग्दैनन् भन्दा जहाँसम्म हाम्रा ऋषिमुनिहरू पुगे, जहाँसम्म हाम्रा शास्त्रहरू पुगेका छन्, त्यहाँसम्म कुनै पनि अहिले विश्वमा प्रचलित दार्शनिकहरू कोही पनि त्यो अवस्थासम्म पुगेका छैनन्। महात्मा बुद्ध एउटा अवस्थासम्म पुग्नुभयो, महावीर एउटा अवस्थासम्म पुग्नुभयो, तर उहाँहरू पनि पारावार पर्ने स्थिति थिएन। अहिले यसो हेऱ्यो भने उहाँहरूले बनाएको प्रतिपादन गरेका सिद्धान्त नै ले बाटो बिराए जस्तो देखिन्छ। उहाँले कुन स्थितिले सिद्धान्त बनाउनु भएको थियो तिनी बिराए जस्तो देखिन्छ। त्यसैले हामीले जान्नुपर्ने कुरा के हो भने मेरो कल्याण कसरी हुन्छ त? अस्ति भर्खर 1000 वर्ष पहिलेसम्म पनि शङ्कराचार्य आउनुभयो, उहाँले महिलाहरूका लागि मोक्षको बाटो, ब्राह्मणका लागि मात्रै मोक्षको बाटो, सन्यास लिएपछि दण्ड धारण गरेपछि मोक्ष हुन्छ भनेर ब्राह्मणहरूका लागि उहाँले सजिलो गर्नुभयो। अरू मान्छेका लागि पाञ्चायन पूजा, अर्को पूजा भनेर एउटा खालको परिपाटी त बनाउनु भएको थियो, तर त्यो स्थायी बनेको थिएन। पछाडि भगवान् शिव नै शङ्कराचार्य बनेर आउनुभएको थियो। फेरि भगवान् नारायण रामानुजाचार्यको रूपमा आउनुभयो। शङ्कराचार्य रामानुजाचार्य लगभग लगभग समकालीन हुनुहुन्छ। उहाँले महिलाका लागि, पुरुषका लागि, पढ्नेका लागि, नपढ्नेका लागि, ब्राह्मणका लागि, चाण्डालका लागि, सबैका लागि कल्याणको बाटो भनेर प्रपत्तिको शरणागतिको जुन बाटो हो त्यो बाटो चाहिँ यहाँले खोलिदिनु भयो। त्यसैलाई अनुसरण गरेर निम्बार्काचार्य, वल्लभाचार्य, मध्वाचार्य आदि गरेका महापुरुषहरूले कलियुगमा भक्तिधाराको प्रचार प्रसार गर्नुभयो। त्यसमा पनि अहिले लाखौँ व्यक्तिहरू त्यसमा जोडिएर आफ्नो जीवनको कल्याण गरिरहेका छन्, गर्ने प्रयास सबैले गरेका छन्। त्यसैले हामी सबैले आज मानौँ कि नमानौँ, आज स्वीकार गरौँ कि नगरौँ, अथवा 100 वर्ष पछाडि गरौँ कि 1000 वर्ष पछाडि गरौँ कि जहिले गरौँ भने पनि यदि हामी वास्तविक शान्तिको खोजीमा छौँ, आनन्दको खोजीमा छौँ, हरेकलाई आनन्द चाहिएको छ, कहाँबाट आनन्द मिल्छ भनेर हाँ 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 गरिराखेका छौँ हामीले। तर आनन्द यहाँ कहीँ पनि आनन्द छैन, बाहिर आनन्द छैन, भित्र आनन्द छ। बाहिर खोजेर त्यो आनन्दको प्राप्ति हुन्न, त्यो चिज चाहिँ भित्र खोज्नुपर्छ। भगवान्का चरणारविन्दमा मात्रै त्यो आनन्द छ भन्ने कुरो थाहा पाउने हो। र त्यही खोजीमा हामी सबैजना छौँ। र अहिले पनि यो अहिलेको बसाइमा कमसेकम एउटा चिन्तन होस्, जसका माध्यमबाट हामीले बस्ने बेलासम्म मैले अन्त त अरू मान्छेलाई त सुनाइन्छ सुनाइन्छ, यहाँ कमसेकम बसेर म आफै भएर आफैलाई सुनाउन पाएँ भने पनि हुन्छ कि भनेर अनि यहाँ आएको। बाहिर मात्रै भएर हुँदो रहेछ, भित्र पनि हुनु पऱ्यो, त्यो भित्रको स्थिति पनि आउँछ कि भन्ने ढङ्गले 3-4वटा ग्रन्थ चाहिँ बोकेर आएको। अहिले बसेको 7-8 दिन चाहिँ यही खालको चिन्तन होस् भन्ने थियो। यहाँ मैले मात्रै सुन्नुभन्दा पनि 2 जना 4 जना कोही हुनुभयो भने अरूलाई पनि सुनाइहालौँ भनेर त्यही सन्दर्भमा यहाँ चलेको। यसमा हिजो हामीले सुन्यौँ को को मान्छेहरू।
यहाँ सहकारीको थोरै काम छ, म गएर आउँछु दाजु है।
हजुर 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 ल ल ल हजुर हजुर सकल छोड्नु छोड्नु छोड्नु।
अहिले यहाँ त्यहाँ मान्छे राखेको हजुर, म छोडी त्यहीँ राखेको छु।
सकलमिदमहञ्च वासुदेव परमपुमान् परमेश्वरस्य एकः इति मतिरचला भगवत्यनन्ते हृदयगते व्रजतान् विहाय दूरात्। हिजो नराम्रा मान्छेहरूको कुरा, कस्ता कस्ता व्यक्तिहरू नरक जान्छन् तिनलाई लिएर आउनु भनेर अस्ति अस्तिसम्म चाहिँ कसलाई लिएर आउनुहुन्न भनेर सुनाउनु भएको थियो। हिजोका बसाइमा हामीले कस कसलाई नरक ल्याउनुपर्छ, को को नरक जाने बाटा हुन्, कस कसले नरकलाई प्राप्ति गर्छन् भन्ने कुरा चाहिँ हामीले हिजो सुन्यौँ। सुरुदेखि नै प्रपन्नहरूको कुरा, भक्तका कुरा विभिन्न सन्दर्भहरूमा सुनाउनु भएको थियो। र आज चाहिँ अभक्तहरूको लक्षण बताइसकेपछि अब सारतत्व रूपमा के हो त? सारतर र सारतम भक्तहरूका लक्षण चाहिँ दुईटा श्लोकमा यहाँ बताउनुहुन्छ। यिनी दुईटा श्लोकमा धेरै कुरो यहाँ अभक्तहरूको लक्षण किन त बताएर फेरि किन भक्तको लक्षण बताउनु भयो भन्दा हामीले भोजन गर्न बस्ने मान्छेलाई उठ्ने बेलामा मिठो खाएर उठ्छौँ होइन।
पहिला मिठो खाने, बिचमा नमिठो खाने, फेरि अन्त्यमा मिठो खाएर मुख मिठो बनाएर निक्लन्छौँ। त्यस्तै मैले उपदेश त दिएँ, अन्तिममा नराम्रो मात्रै भनेर किन छोड्ने भनेर अन्तिममा यहाँ मिठो सुनाउँदै हुनुहुन्छ। यहाँ हृदयमा भगवानलाई जसले धारण गरेका छन्, हामी सबैले भन्छौँ भित्र बाहिर भएर हुन्छ र भगवान त भित्र हुनुपर्छ भन्छ। भित्र त भगवान त सबैका भित्र हुनुहुन्छ, तर देखेका कसैले पनि छैनौँ। हिजो हरि भएका र नभएका भन्ने कुरा पनि हामीले हिजो सुनिसकेका छौँ। भित्र भगवान हुनुहुन्छ, त्यो भित्रको ध्वनि छ। भित्र जसले हृदयमा भगवानलाई धारण गरेको छ त्यसले नराम्रो बोल्दैन, नराम्रो गर्दैन, उसका आहार विहार प्रत्येक अनुकूल हुन्छन्। देख्दैखेरि यसका भित्र हरि भएको मान्छे हो भन्ने कुरा चिनिन्छ भन्ने पनि हिजो हामीले अस्तिका बसाइहरूमा सुनेका थियौँ। अब यहाँ निश्चयात्मिका जसको बुद्धि छ, जसले भगवानलाई चाहन्छन्, त्यसका भित्र भगवान विराजमान हुनुहुन्छ। एउटा मात्रै हो त भन्दा अनन्त प्रभावसँग भगवान भित्र विराजमान हुनुहुन्छ। उनीहरू थोरैमा आत्तिँदैनन्, अलिकतिले मिल्यो भन्दैमा उनीहरू मात्तिँदैनन् पनि। उनीहरूका भित्रको अवस्था चाहिँ छुट्टै अवस्था हुन्छ। त्यसैले चारैतर्फ यहाँ चेतन र अचेतन गरेर दुई खालका प्राणीहरू यहाँ छन्। कसैमा चैतन्यता छैन, ढुङ्गा माटो आदिमा पनि करोडौँ जीवहरू ढुङ्गा बनेर बसेका छन्, करोडौँ जीव माटोमा घुमिराखेका छन्। तिनले आमाको गर्भ भेटाउन तिनलाई मुस्किल छ, तिनले जीवन देख्न सक्दैनन्, तिनले भजन साधन गर्न देख्न सक्दैनन्। त्यस्ता अवस्थाका चेतन पनि छन् र अरू वृक्ष आदि जड भए अरू पशु आदि प्राणी छुट्टै। र हामी अत्यन्त विवेकशील ज्ञानी पुण्य क्षेत्रका बासिन्दा पवित्र कुलका हामीहरू चाहिँ सबैभन्दा ज्ञानी, संसारभरिका मान्छेलाई ज्ञान उपदेश गर्न सक्ने सामर्थ्य त्यति धेरै हुनपर्ने हो। हाम्रा भित्र त्यो अलिक कम छ। यसरी यस्ता मान्छेले हामी जस्ताले चाहिँ सबैलाई वासुदेवात्मक देख्नुपर्छ। सर्वत्र चाहिँ भगवान्कै निवास छ, भगवान हुनुहुन्छ सर्वत्र भन्ने हामीले जान्नुपर्दछ। सर्वं खल्विदं ब्रह्म, जहाँ कहीँ पनि राम्रामा नराम्रामा, अनुकूलमा प्रतिकूलमा, मिठो नमिठोमा सर्वत्र भगवान वासुदेव विराजमान हुनुहुन्छ भन्ने हामीले जान्नुपर्छ, थाहा पाउनुपर्छ। त्यति देख्न सक्ने चाहिँ हुनुपर्छ अरे, न्यूनतम योग्यता अरे हाम्रो। जता पनि भगवान देख्न सक्ने, जेमा पनि भगवान देख्न सक्ने, जसरी पनि भगवान देख्न सक्ने हुनपर्छ हामी। किनकि यो माटोमा जन्मेका, यो पवित्र कुलमा जन्मेका मान्छेमा त्यो चाहिँ स्वाभाविक ढङ्गले हुनुपर्छ भनेर यहाँ बताउनुहुन्छ। यसैले भगवान सर्वत्र त हुनुहुन्छ, भगवान मात्रै हुनुहुन्छ त भन्दा अरू पनि छन्। भगवान मेरा भित्र त भगवान मात्रै हुनुहुन्छ, म र भगवान एउटै हुँ, अथवा मेरो भगवान हुनुहुन्छ, भगवानमै म भइसकेपछि म पनि त्यसैमा समेटिएँ। कहिलेकाहीँ ठुलो व्यापक रूपमा भनौँ भने पर्वतै भनिदियो पुग्थ्यो, त्यहाँ अरू सापकोटा अरू पौडेल दौडेल के पनि चाहिएन त्यहाँनिर। भन्दा पर्वतै भन्दा चाहिँ पर्वत जतिका सबै एउटै भयो त्यसैमा। त्योभन्दा अलिक व्यापक हुन पऱ्यो भने नेपाली भनिदियो भने सबै सकियो। त्यो मेरो यसले त पुन भनेन, छन्त्याल भनेन, अरू लम्साल भनेन, लामिछाने भनेन भनेर मान्छेले पिर मान्दैन भन्दा सबै एकैचोटि आयो भने कहिलेकाहीँ त्यस्तो सम्झ्यो। यसैले सर सम्झिँदा भगवान्कै हुँ, म भगवान्का लागि हुँ र भगवान् मेरो हुनुहुन्छ भन्ने हामी बुझेका मान्छेले, जानेका मान्छेले सर्वत्र भगवान्, सबै प्राणीहरूका भित्र भगवान् हुनुहुन्छ भनेर हामीले देख्ने हो। अब बृहदारण्यको उपनिषद नाम गरेको वेदान्त ग्रन्थ छ। यः पृथिव्यां तिष्ठन् पृथिव्यामन्तरः यः पृथिवीं य न वेद यस्य पृथिवी शरीरं यः पृथिवी मन्तरो यमयति स त आत्मा आत्मान्तर्याम्यमृतः भनेर श्रुतिहरूले यस्तो निश्चय गरेका छन् कि समस्त पृथ्वी, समस्त चराचर जगत परब्रह्मात्मक वासुदेवात्मक छ। भगवान वासुदेव नै सबैमा अन्तर्यामी रूपले विराजमान हुनुहुन्छ। भित्र बाहिर देखिने नदेखिने, बुझिने नबुझिने अनेक स्वरूपमा भगवान विराजमान हुनुहुन्छ भनेर छान्दोग्य उपनिषद, बृहदारण्यक उपनिषद आदि उपनिषदहरूले यो कुरा बताएका छन्। भगवान नै सर्वे सर्वा हुनुहुन्छ। सर्वत्र उपस्थिति भगवानको, भगवान बिना अलिकति पनि चल्दैन, केही पनि हुन सक्दैन। म मेरो इच्छाले भएको होइन, मेरा मान्छे मेरो इच्छाले भएका हुन् त भन्दा मेरो इच्छाले भएका होइनन्, सबै मर्जी उसैको चल्ने हो। आमाले अघि जाने हो भन्दै हुनुहुन्थ्यो, आमा कहिले जाने, छिटै जान पाएँ भनेर भने होइन, कहिले हो कहिले हो, भगवान लिन आउन बाँकी छ। अन्त अब त्यो जाने भन्दा भगवान लिन आउनुपर्छ।
पठाएको कसले हो त भन्दा भगवान्ले नै हो पठाएको। यहाँ राखेको कसले हो त भन्दा भगवान्ले नै राखेको। त्यसैले आउन पनि त उहिले नै आउनु पर्दो रहेछ। तर त्यो कुरो त्यति भन्नुभन्दा पहिला बाँच्ने बेलासम्म पनि त उसैले गरिदिन्छ, उसैले गराउँछ। यसपालि मैले यहाँ आउने सोचेको थिइनँ। बलेश्वरको काम बित्तिकै लठपत्र परेको छ, खेत पनि त्यत्तिकै, तलको धारासारा मर्मत धर्मशाला मर्मतको काम हो। बलेश्वरको काम गरौँ भन्ने थियो, कताबाट भगवान् यता लगाइदिनु भयो, यता आयो। अब त्यसपछि सोचेको कहाँ हो भन्दा व्यवस्था सबै उसैले कहाँ पठाउने के गर्ने उसैले गर्छ। र जे हुने हो त्यो चाहिँ हुन्छ, जे नहुने हो त्यो हुन्न। त्यसैले यहाँ आत्तिनु र मात्तिनु कहीँ पनि परेन। अब यहाँ अब वासुदेव मेरा हुनुहुन्छ, भगवान मेरा हुनुहुन्छ, म भगवानको हुँ। यो जगतको समस्त चराचर जगतको अन्तर्यामीका रूपमा विराजमान भगवान हुनुहुन्छ। यदि भगवान नभए चराले राम्रो गुण बनाउँछन्, यति राम्रा राम्रा गुण बनाएका हुन्छन्, पुरै काठ फुटाल्नेले काठ फुटालेर बनाउँछ, दाउरा जम्मा पार्नेले दाउरा जम्मा पारेर बनाउँछ, घाँस जम्मा पार्नेले घाँस जम्मा पारेर बनाउँछन्, कसैले तला तला बनाउँदा रहेछन्, माथि एउटा बस्ने तल बस्ने पनि बनाउँदा रहेछन्, सर्प गयो भने नि सर्पले भित्र बसेको नभेट्टाउने गरेर पनि बनाउँदो रहेछन्। अनेक अनेक चराहरूका त्यो सिप हुन्छन्। त्यो सिप दिने कसले हो त? कुनै स्कुलले पढाउँछ? पढाउँदैन। कुनै विद्यालयले त्यो पढाएर सिकाएर बनाएको त भन्दा सिकाएर आफै सिकेका हुन्छन्। अब हामी चोर हुन्छौँ, चोर हुन कसैले तालिम दिनुपर्छ र? पर्दैन। बदमास हुन्छौँ, झुटो बोल्छौँ, झुटो बोल्न तालिम दिनुपर्छ कसैले? भएको चिज छैन भन्यो भने कसले सिकाएको हुन्छ? त्यो छैन भनेर सिकाएको हुन्छ, कसैले सिकाएको हुँदैन। हामी सब चिज सिकेर आएका छौँ, भित्र सबै चाहिँ भरिएर आएको छ। हामी त यद्यपि बाठा प्राणी हौँ। अरू चराचुरुङ्गीको सुगन्ध, फुलहरूमा अलग अलग फुल छ, एउटै माटोमा लगाएका बिरुवा अलग अलग सुगन्धका हुन्छन्, अलग अलग बिरुवा छन्। त्यहीँ तुलसी फल्छ, त्यहीँ उम्रिन्छ, त्यहीँ पाती पनि उम्रिन्छ। माटो खाने त्यही हो, पानी पनि उनीहरूले त्यही खाएका हुन्। तर ईश्वरले सबैतिर अलग विचित्र प्रकारको सृष्टि ईश्वरले भगवान् बनाउनु भएको छ, जसले यमराजलाई, इन्द्रलाई, ब्रह्मादि देवताहरूलाई जसले सबैलाई नियन्त्रण गर्नुहुन्छ, त्यस्ता भगवानका भक्त हुन्छन्। तिनले चाहिँ ती सबै सर्वत्र जसले भगवान देख्छन् तिनी नै परपुमान परमेश्वरस्य एकः, ती सबैका एकमात्र ईश्वर, सबैका एकमात्र अधिष्ठाता जो भगवान हुनुहुन्छ, ती भगवानमा मति रचला, ती भगवानमा बुद्धि चाहिँ अचल मति भएर भगवानदेखि बाहेक अन्यत्र जसले मन लगाएका छैनन्। सकलमिह मदञ्च वासुदेव, यो समस्त चराचर जगत चाहिँ भगवान वासुदेवको हो, सबैमा भगवान वासुदेव विराजमान हुनुहुन्छ। मेरा भित्र, तेरा भित्र, यसका भित्र, उसका भित्र, सबका भित्र भगवान वासुदेव हुनुहुन्छ भनेर जसले जानेका छन्। सज्जन कस्ता हुन्छन् भनेर यमराजले बताउँदै हुनुहुन्छ। अनि सर्वत्र भगवानको उपस्थिति छ भनेर भन्छन्। जहाँ कहीँ भगवानको उपस्थिति भयो भने चिन्ता मान्नु पर्दैन। सर्वत्र भगवानले नै गर्नुहुँदो रहेछ भनेपछि मैले किन गर्ने भन्दा मलाई गराउने पनि भगवानले नै हो। त्यसरी मती चाहिँ अचल मती भएर जो भगवानमा निष्ठ भएका मान्छे छन्, हृदयगते व्रजतान विहाय दूरात, हे यमेरा दूत, तिमी चाहिँ तिनीहरू बसेका बाटातिर नजानु, तिनीहरूलाई खोज्न नजानु, तिनलाई ल्याउने काम चाहिँ तिम्रो होइन, त्यो भएर तिनलाई चाहिँ नल्याउनु भनेर यो श्लोकमा यहाँ यमराजले बताउनु भयो। यिनी चाहिँ भगवानका भक्त हुन्। यिनी कस्ता हुन्छन् त भन्दा अप्रसिद्ध द्वेषन्तो त्यन्त मेधे मही भनेर यिनका कोही पनि शत्रु हुन्नन्, कसैसँग यिनले द्वेष गर्दैनन्, यिनले स्वाध्याय चिन्तन, शास्त्र चिन्तन गर्छन्। केही न केही हेर्नु, दुई पाना चार पाना मात्रै भयो भने गीता भागवत नपढिकन, एउटा पनि किताब नपल्टाइकन दिन गयो भने त्यो दिन बेलुका बरु माम नखाने भयो। आज के अधिकारले माम खाने त नि, कुनै नातै छैन बेलुका माम खाने। आज न दुई माला माला पनि जपिएन, एक श्लोक गीता विष्णु सहस्रनाम पनि पढिएन, एकचोटि पनि गरिएन भने त्यो दिन बेलुका चाहिँ माम नपकाउनु होला आमा। बेलुका त्यो दिन नखाने, के नाताले खाने? केही काम नगरेकाले खान्नन् होइन, के खान्छन्? आज पूजा गरिएन, आज मन्त्र जप पनि भएन, आज केही पढ्दा पनि पढिएन भने त कसरी बेलुका माम खाने त? त्यो दिन चाहिँ त्यसरी कसो ती भक्तले चाहिँ के हो त भन्दा त्यो निरन्तर चिन्तन गर्नु, स्वाध्यायमा नित्य स्वाध्यायन गर्नु, अनि आफ्ना हृदय कमलमा भगवान हुनुहुन्छ भनेर भगवानको चिन्तन गर्नु। यहाँका मान्छेले मलाई कसैले सोधेन पुछेन भनेर पिर मान्छन्।
छोराले मलाई सोधेन, एकचोटि सोधे मैले के भन्थेँ र त्यसलाई भो भन्ने थिएन, मलाई सोधेन। छोरीले एकचोटि मलाई सोधिन, श्रीमतीले सोधिन, श्रीमानजीले एकचोटि मलाई सोधेनन्, कति ठुलो पिर हुन्छ। त्यसलाई हिन्दीमा पुछ भन्छन् कि त्यसलाई। मलाई कसैले पुछेन, मलाई कसैको सोधखोज गरेन, मलाई मान्छेले गरेनन्, ठुलो पिर पर्छ त्यो दिन, पर्दैन र? सके भातै नखान नरुच्ला त्यो दिन, त्यस्तो अवस्था पनि भित्रको बन्छ। तर यहाँ भित्र भगवान् हुनुहुन्छ, सबै व्यवस्था भगवान्ले गर्नुभएको छ, तर एक दिन सोधपुछै नगरिकन बेलुका खायो भने भगवान्ले के सोच्नुहुन्छ बेलुका आज चाहिँ नखाने भनेर। जीवन जसले सहज जीवन, सुन्दर जीवन भगवान्ले कृपा गरेर दिइबक्सेको छ। अपरिच्छिन्न सर्वान्तर्यामी भएर जुन भगवान् विराजमान हुनुहुन्छ, कहीँ पनि देश कालमा प्रत्येक व्यक्तिमा कहीँ नभइकन जो भगवान् उपस्थित हुनुहुन्छ, एक ठाउँमा होइन अनेक ठाउँमा, एकपटक होइन अनेक पटक देखिने गरी नदेखिने गरी अलग अलग प्रकारले जो भगवान् हुनुहुन्छ, ती भगवान्लाई नसकिकन नसम्झिकन भोजन गर्नुहुन्न। फेरि भगवान्लाई चाहिँ नित्य स्मरण गर्नुपर्छ, हरेकले गर्नुपर्छ, प्रत्येक जीवित भएको प्राणीले गर्नुपर्छ। अरू कुकुर बिरालाले अरू कसैले गर्नु परेन, हामीले मात्रै हो गर्ने। उनीहरूले पूजा पनि गर्नु पर्दैन, उनीहरूले सोमबारे मङ्गलबारे बुधबारे केही गर्नु पर्दैन, ती सबै चिज गर्न पर्ने हामीले हो। जसले भगवानको चिन्तन गरेका छन्, नित्य स्वाध्याय अध्ययन गर्छन्, कसैलाई शत्रु मान्दैनन्, सबैलाई मित्र मान्दछन्, कसैसँग नराम्रो बोल्दैनन्, सबैसँग जो राम्रो बोल्दछन्, त्यस्ता जो छन् त्यसका भित्र चाहिँ सर्वान्तर्यामी भगवान वासुदेव विराजमान हुनुहुन्छ। हे दूत, तिमी चाहिँ तिनलाई लिएर नआउनु, तिनलाई छोडेर अन्तै पापीहरूलाई खोज्न जानु, तिनलाई चाहिँ तिमीले नल्याउनु भनेर बताउनु भयो। अब यसैमा फेरि अर्को श्लोकमा पनि यही लक्षण बताउनुहुन्छ। यमलोकमा लाखौँ लाख यमराजका दूतहरू हुन्छन्। उनीहरूलाई कुन कुनलाई कसलाई को कोले लगेर जाने भन्ने अलग अलग जिम्मा तोकेको हुन्छ। अब यहाँ मलाई लिन एउटा दूत आउला, अरू कृष्ण बाला ल्याउन अर्को आउला, त्यो छुट्टा छुट्टै आउने भए उसले मलाई नचिनेको हुनसक्छ, मैले नचिनेको हुनसक्छ। यी करोडौँ करोड कसले नरक लान्छन् ल्याउँछन् भन्ने कुरो ती सबै तिनीहरूलाई थाहा हुँदैन। त्यो सबै रेकर्ड चाहिँ चित्रगुप्तसँग अथवा यमराजसँग उनीहरूसँग मात्रै हुन्छ। कुन भक्त हुन् कुन भक्त हुन्, कस कहाँ जानुहुन्छ हुन्न भन्ने कुरो यमराजले आफ्ना दूतलाई सुनाउनु भएको छ। यस्ता यस्तालाई तिमीहरूले ल्याउनु, म तिनीहरूको जो भगवान्का भक्त छन् तिनको मालिक म होइन, तिनी मेरो व्यवस्थाभित्र पर्दैनन् भनेर बताउनु भयो। अब त्यसरी चिन्ता गर्ने मान्छे र भगवान्लाई खोज्ने मान्छे कस्ता हुन्छन् त भनेर कमल नयन वासुदेव विष्णु धरणीधराच्युत शङ्ख चक्रपाणे भवशरणमितिरयन्ति एवै त्यजभट दूरतरेण तानापान तान पापान त्यजभट दूरतरेण तान पापान। जसले हे कमलनयन वासुदेव विष्णु धरणीधर अच्युत शङ्खचक्रपाणे यस्ता नाम जसले जप्दछन्, नारायण गोविन्द माधव रामचन्द्र आदि नामहरू जसले जप्दछन्। यो पहिला सुरुमा परिहर मधुसूदन प्रपन्नान भनेर सुरु गर्नुभएको थियो। सुरुको श्लोकमा चाहिँ भगवानका भक्तलाई तिमीले छोड्नु, अरूलाई लिएर आउनु भनेर भन्नुभएको थियो। यहाँ त्यस्तै गरेर जसका नेत्र कमलका जस्ता नेत्र छन्, जो वसुदेवको छोरो भएर अवतार लिनुभयो, प्रत्येक प्राणीका भित्र जो बस्नुहुन्छ, जो सर्वव्यापी हुनुहुन्छ, जसले बराह बनेर पृथ्वीलाई जसले धारण गर्नुभयो, पृथ्वीको उद्धार गर्नुभयो, अच्युत भनेको जसले आश्रित व्यक्तिहरूलाई कहिले पनि पतन हुन दिनुहुन्न, त्यस्ता जसले दिव्य आयुध शङ्खचक्र गदा धारण गर्नुभएको छ, जसलाई भगवान्लाई जसले उपाय मानेका छन्, तिनीहरूलाई दूर तरेण त्यज, तिनीहरूलाई चाहिँ टाढैतिर छोडिदिनु, उनीहरूका नजदिक नजानु, तिनीहरूलाई उठाउने काम चाहिँ तिम्रो होइन। त्वमेवोपायभूतं मे भवेति प्रार्थनामिति शरणागतिरित्युक्त्वा सा देवेस्मिन् प्रयुज्यताम्। हिजो बेलुका एउटा मान्छेले फोन गरेको, राति एउटा मान्छेले फोन गर्यो, महाराष्ट्रबाट गरेको भनेर कतैबाट वाट्सएप नम्बर लिएको रहेछ, फोन गर्यो। म 24-25 वर्षको उमेरको छ, एमएससी पढ्दै गरेको मान्छेले फोन गरेको। मैले जीवनभर यति धेरै अहिलेको यो 24-25 वर्ष उमेर समयमा मैले संसारमा भएभरका हुने जतिका सबै पाप गरेँ, सबै कुकर्म गरेँ, मलाई जिन्दगीदेखि बाँच्ने नै इच्छा छैन।
बाँच्ने इच्छा छैन। मैले सबै तीर्थहरू पनि घुमेँ, प्रायः सबै साधुहरूका पछाडि पनि हिँडेँ, सबैजनाको सङ्गत पनि गरेँ। मैले गरेका गल्ती, मैले गरेका क्रूर कर्मले मलाई प्रत्येक क्षण क्षण पल पल पिर छन्। जम्मा 25 वर्षको उमेर भइसक्दा तपाईँ हुनुहुन्थ्यो बेलुका होइन? तिनले प्रत्येक पल पल तिनले मलाई पिर छन्, त्यो अप्ठ्यारो भएको छ। म श्रीरङ्गम गएँ, उहाँ गएँ, उहाँ गएँ, सबै महात्माहरूलाई भेटेँ। अनि पछाडि कता कुन सञ्जालमा मलाई देखेँ। अहिले देखिसकेपछि मैले चाहिँ मेरो गुरु हजुर हो भनेर जुन दिनदेखि फोटो देखेँ त्यही दिनदेखि हजुरको लागि गुरु माने। त्यसपछि महिनौ महिना दिन लाग्यो यो नम्बर भेटाउन र यो भेटाउन पनि धेरै दिन लाग्यो। त्यो भेटिसकेपछि भयो। अब म जस्तो पापीलाई, म जस्तो अधमलाई, म जस्तो अपराधीलाई हजुरले ब्राह्मणका घर जन्मेको म यति धेरै दुष्कर्मवाला म भएको छु, म जस्तालाई हजुरले लिनुहुन्छ कि लिनुहुन्न भनेर फोन गरेको बेलुका। मैले भने बाबु मैले लिने होइन, लिने चाहिँ भगवान्ले हो, छेक्ने पनि मेरो हातमा छैन। अब मैले देखाएर भने बाटोसम्म चाहिँ अर्काका उपकारका लागि जीवन हो, आइजा भनिसकेपछि हजुरले जुन दिन भन्नुहुन्छ, जति बेला भन्नुहुन्छ त्यति बेला म आउँछु। आउन 4 दिन लाग्छ, पुनादेखि आउन 4 दिन लगभग लाग्छ यहाँ आइपुग्नलाई, म त्यही दिन आउँछु भनेर हिजो मान्छेले भन्यो। मैले त्यही उसले भन्दै गर्दाखेरि सोच्दै थिएँ कि शरणागतिको ठुलो महात्म्य छ। भगवानको आश्रय हुन त जतिसुकै पापीले पनि, जतिसुकै अपराधीले पनि, जतिसुकै दुष्टले पनि अब म भगवानको हुँ, अब मैले सबै चिज छोड्छु भनेर भन्न हरेकले पाउँछन्। प्रत्येकले सप्रिने मौका पाउँछन्, प्रत्येकले भगवानको आश्रय हुने मौका पाउँछन्। प्रत्येक स्थिति आउँछ। उसले सबै कुरो सुनाउनु, के के सुनाउनु पनि खोज्दै थियो, ती सब चिज केही नसुना, पहिला यहाँ आइजा। पहिला त टाढा टाढा फोटा देखेर, उहाँ मोबाइलमा देखेर, अर्का देखेर मान्छे मात्रै पनि हुन्न, यसो यसो भनेर भने 25 गते आइपुग्छु भने पर्सि 25 गते यहाँ म अलि बेलासम्म बाहिर बाहिर छु, 25 गते बागलुङ पुग्छु, बागलुङ पुगेपछि आइजा भनेर भने। एमएससी पढ्दै गरेको केटो कहीँ कहाँ पढाउँदो पनि रहेछ। त्यसले ती मान्छे छन्, कसैले त होस खुल्छ जीवनमा, म बाटोमा लाउनुपर्छ, मैले गल्ती गरेँ भनेर भन्ने थाहा हुन्छ। एउटा चरणमा पश्चाताप पनि हुन्छ। तर हामी जीवन बिताएर पनि हाम्रो भित्र पश्चाताप भएन, हामीले बुझेनौँ भने, हामीले जानेनौँ भने ठुलो नोक्सानी हुन्छ। अब यहाँ शरणागति भनेको के हो त? हिजोको त्यही केटाको प्रसङ्गले मैले यहाँ सुने, भगवान मात्रै मेरो उपाय हुनुहुन्छ भनेर जसले प्रार्थना गर्छ, बस भगवान त्यतिले प्रार्थना मात्रै, सकृदेव प्रपन्ना, एकचोटि मात्रै म हजुरको हुँ भनेर जसले भन्दछ, म हजुरको हुँ भनेर भनिसकेका मान्छेको म ऋणी बन्दछु, त्यसलाई मैले कृपा गर्दछु भनेर भन्नु। शरणागति इत्युक्ता सा देवेस्मिन् प्रयुज्यताम, भगवानले उसलाई स्वीकार गर्नुहुन्छ। त्यसैले हामीहरूले पनि शङ्खचक्र गदा पाणे द्वारका निलयाच्युत गोविन्द पुण्डरीकाक्ष रक्ष माम शरणागतम, यो सानो श्लोक छ, यो कहीँ द्रौपदीले भनेको भन्ने चलन छ। धेरै ठाउँमा प्राय उदाहरणमा महात्माले यसलाई प्रयोग गर्नुभएको हुन्छ व्याख्याका ठाउँहरूमा पनि। अब यहाँ हे दूत, आफ्ना दूतलाई यमराजले सम्झाउनुहुन्छ, जसले कमलनयन, वासुदेव, विष्णु, धरणीधर, अच्युत आदि जो नाम भन्छन् तिनीहरूका पछाडि तिमी स्वप्नमा पनि नजानु। उनीहरूले उनीहरूको सजाय, उनीहरूको जरिवाना गर्न पर्यो भने भगवान्ले कसलाई लगाएर जरिवाना गराउनुहुन्छ, कसलाई लगाएर सजाय दिनुपर्छ, ब्रह्मपिचास बनाउनुपर्छ कि के बनाउनुपर्छ, त्यो चाहिँ भगवान्ले बनाउनुहुन्छ। जसले भगवान्को आश्रय ग्रहण गरेर भगवान्को नाम लिएर जसले अपराध गर्छन् त्यसको पनि सजाय दिने काम चाहिँ भगवान्को हो। तिनलाई ब्रह्म राक्षस बनाउने हो कि के बनाउने हो, त्यो चाहिँ भगवान्ले बनाउनुहुन्छ। तिमी चाहिँ उनीहरूका पछाडि नजानु। तिनी चाहिँ सर्वथा जसले भगवान्को नाम जप गर्दछन् तिनी चाहिँ सर्वथा पाप शून्य हुन्। तिनीहरूका सामनेमा तिमी नजानु, स्वप्नमा पनि जाने प्रयास नगर्नु, यी बताउनुहुन्छ यहाँ। अब यहाँ धेरैवटा भगवान्का एउटा एउटा मिठा प्यारा नामहरू यहाँले सम्बोधन गर्नुभएको छ। जसले अहङ्कारले शास्त्रको उल्टो व्याख्या गर्दछन्, आफ्नो अधिकारको अतिक्रमण गरेर त्योभन्दा जो माथि पुग्न खोज्छन्, आफू माथि बनेर अरूलाई निचो देखाउन खोज्दछन्, जसले समय राम्रो अनुकूल मिलेर पनि भगवान्लाई सम्झिन्नन्, समय सबै अनुकूल छ, तिथि अनुकूल छ, मति पनि अनुकूल छ, त्यति गरेर पनि जसले भगवान्को भजन गर्दैनन्, भगवान्को प्रेमलाई जसले जान्दैनन्, तिनीहरूले जीवन यत्तिकै खेर फालेका हुन्, तिनको जीवन डुब्छ। उनीहरूको पागलपन मात्रै हो, तिनीहरू पागल हुन्। भगवानदेखि भिन्न पदार्थ चाहिँ केही पनि काम लाग्ने वस्तु होइनन्। अब हामीले भन्न मैले भन्छु, मेरा भित्र त्यो बुद्धि छैन, हजुरले सुन्दा सुन्नुहुन्छ, हजुरको भित्र त्यो पनि हुनसक्छ। रावण उन्मत्त बन्यो, उसले टाउको काटेर चढायो। थुप्रै पटक भगवान शिवलाई टाउको काटेर चढाउँछ। अन्त्य भगवान शिवले उसका पुरै उसलाई जस्ताको तस्तै बनाइदिनुहुन्छ कृपापूर्वक। राणा उसलाई मीरालाई मार्ने भनेर पतिले अथवा अर्को राजा बनेका थिए। पतिको निधन भइसके पछाडि मीराजी कहाँ विषले भरिएको कटौरी लगाएर दिन्छ नि, भगवान्को चरणामृत हो खा भनेर दियो भनेर एउटा पण्डितलाई दिन लगाएर राजाले मीरालाई मार्नका लागि भनेर पठाउँछन्। मीराजीले भगवान्को चरणामृत सम्झेर पुरै विष पिइदिन्छन् सबै, त्यो विषले केही गर्दैन मीराजीलाई। उहाँले पुरै ठुलो कटोराको भरि विष पिउँदा पनि अलिकति विष खाए मर्न पर्ने, उहाँलाई केही पनि फरक परेन। उहाँले यो विष भन्ने सम्झिँदै सम्झिनु भएन, भगवान्को चरणामृत सम्झेको हुनाले उहाँलाई त्यही पनि केही पनि फरक परेन। यसरी जसले भगवत भावले युक्त बनेका छन् तिनलाई केही फरक पर्दैन। जो भगवान नाममा छन् तिनलाई संसारले केही गर्न सक्दैन, यहाँका मान्छेले बिगार्न सक्दैनन्। पहिला रामलीला हुने चलन थियो, अहिले पनि भारतमा रामलीला, कृष्णलीला, रासलीला आदि रासलीलाहरू हुन्छ, त्यसमा नाटकका पात्र हुन्छन्। एकचोटि नृसिंहलीला चलिरहेको थियो। नृसिंहलीला चलेको बेलामा हिरण्यकशिपुलाई मार्न पर्ने, उसले तानेर ल्याएर काखमा राखे, ढोकामाथि काखमा राखे। काखमा राखिसकेपछि मारेको जस्तो मात्रै नाटक गरेर छोडिदिनु पर्ने, उनले साँच्चै औँला छिराएर पुरै च्यात्तेछन्, पेट च्याते, आन्द्रा बाहिर निकाले। निकालेपछि भुइँमा छोडिदिए। नृसिंहको काम त्यही हो, भुइँमा पल्टिसकेपछि मान्छे मरो। अब मुद्दा चल्यो, मुद्दा चलेपछि उसले मारेको, अनि उसलाई अदालतमा लगे, मलाई कुनै पनि होस छैन र मैले मारेको होइन भनेर उनले भने। अब त्यहाँ मारेका मान्छेलाई को बदला भनेको मृत्युदण्ड हो। उनीहरूका अहिले पनि मृत्युदण्ड दिने व्यवस्था छ। मृत्युदण्डमा के गर्ने त? अब त्यो अङ्ग्रेजको जमानाको बेला थियो, अङ्ग्रेजले महात्माहरूलाई बोलायो, अब उसले नि के गर्ने, अब उसका भित्र बसको विषय पनि थियो। अनि महात्माहरूले के आदेश, महात्माहरू गइसकेपछि उनीहरूले के भन्दा यिनलाई अब दशरथ बनाउने, मृत्युदण्डको बदला मृत्युदण्ड हो। दशरथ बनेको मान्छे कति बेला मर्नुपर्छ? कति बेला मर्नु पर्यो? भगवान् राम बनेपछि मर्न पर्यो। राम राम कही राम राम दशरथ गए सुरधाम भन्ने तुलसीदासजीले गाउनुभएको छ। अनि उनलाई रामलीला खेल्न सुरुवात भयो। ती मान्छेलाई जसले हिजो नृसिंह बनेर हिरण्यकशिपुलाई मारेका थिए उनीहरूलाई त्यहाँ दशरथ बनाइयो। त्यो लीला चल्दै गयो। भगवान् राम जन्मिनु भयो, हुर्किनु भयो, बढ्नुभयो, गुरुकुल जानुभयो, आउनुभयो, जनकपुर जानुभयो, विवाह भयो, सीताजी लिएर आउनुभयो। विवाह भइसकेपछि राज्याभिषेक गर्ने तयारी भयो। राज्याभिषेक त्यसै गरेर चल्यो। भगवान् राम वन जानुभयो। राम वन गइसकेपछि उनी त्यति नै भावुक बने। दशरथ चाहिँ अब त्यहाँ सुतेर कौशल्या बनेकी, कैकेयी बन्या, सुमित्रा बनेका वरिपरि रानीहरू छन्। ती सबैका बिचमा उनले जोडसँग राम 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 भने, अन्तिम पटक राम भनेपछि सास फेर्न छोडिदिए। उनी साँच्चै गए। यिनीहरू पछाडि दुइटै पछुताउँछन् दुवैजना भन्दा त्यो हिरण्यकशिपु बनेका मान्छेमा त पात्रता थिएन नि त, हिरण्यकशिपुको पात्रता त थिएन, तर यिनका भित्र थियो। तर यति ठुलो महात्मा, यिनी त भेषमा सामान्य मान्छे थिए, तर उनी त्यसमा तन्मय डुबेका थिए। नृसिंह बनेको बेला उनी नृसिंहै बने, दशरथ बनेको बेलामा दशरथ बने, उनी मरे। अतोले त्यसले एउटा ठुलो भयो। पछाडि यिनीहरू पछुताउँछन् जसले त्यो खालको भूमिकामा उनलाई राखे। यस्तै कथा आउँछ श्री कुलशेखर आलवारको। उहाँले भोलि कथा रामायणको कथा चल्दै थियो। कथा भन्दा भन्दै भगवान् रामचन्द्र सीताजी र लक्ष्मणजीका साथमा वनवास जानुभयो अरे भन्ने कथा सुनाए पण्डितजीले। उहाँ पुरै तन्मय भएर भगवान् रामकै लीलामा तन्मय भएर जानुभएको थियो। भगवान् जानुभयो भनिसकेपछि राजा बसेर कथा सुनिराख्नु भएको, गुरुले भगवान् राम वन गएको मुनिवेश धारण गरेर राजकुमार मेरा रामचन्द्रलाई सामान्य बोराका कपडा लगाएर यिनीहरूले वन पठाए। बस त्यही पीडा थियो। उहाँले तत्काल सेनापति पनि बसेर कथा सुनिरहेको थियो। सेनापतिजी उठ, भगवान् राम एक्लै वन जानुभएको छ, हामीले गएर उद्धार गर्नुपर्छ, ल उठ भनेर। कहाँ 9 लाख वर्ष पहिले भगवान् रामचन्द्रसँग भएको लीला त्रेतायुगको लीला, अहिले कलियुगका महात्माले चाहिँ त्यसो भन्नुभयो। अनि उहाँ सैनिकहरूले अब राजाको आज्ञा भयो, सेनापतिले सैनिक तयार पारे, घोडामा भयो, ल हिँड्यो वन जानलाई। अब कहाँ जाने हो वन, कहाँ जानुभएको छ भगवान् रामचन्द्र? यता पण्डितजीहरूले कुरो मिलाएर अनि तिन चारजना महात्मालाई घोडामा दौडेर यिनीहरू यता निक्लने बाटोभन्दा उता घुमेर आउने बाटोमा भगवान् रामचन्द्र वन जानु भएन। माता सीताजीका साथमा राजा दशरथ बिरामी भएको हुनाले फेरि फर्केर आउनुभयो, अयोध्या आउनुभयो भनेर ती चारजना महात्माले चाहिँ समाचार सुनाइदिए राजालाई। बल्ल राजाको होस खुल्यो अनि राजा फर्केर फेरि घर आउनुभयो। त्यहाँदेखि रामायणको कथा दिनदिनै सुनाउने, त्यहाँदेखि त्यो अप्ठ्यारो परेको कथा सुनाउँदै नसुनाउने चलन भयो। तर एक दिन पण्डितजी कहीँ बाहिर जानुभएको थियो, कथा सुनाउने पालो चाहिँ छोराको थियो। छोरा कथा नसुनाउनु आएका उनले माता सीतालाई दण्डकारण्यमा माता सीतालाई हरण गर्यो, रावणले हरण गरेर लग्यो। भगवान् रामचन्द्र मृगलाई जानुभएको छ, लक्ष्मणजीलाई यस्तो यस्तो भन्ने त्यो सुनिसक्दा बित्तिकै ओहो यति ठुलो आपत्ति आयो माता सीताप्रति, उहाँले सैनिक जम्मा पार्न थाल्नु भएन, तिमीहरू सबै तयारी गरेर आओ, म अगाडि जाँदै गर्छु, बस आफ्नो घोडा समातेर धनुष बाण समातेर उहाँ हिँडिहाल्नुभयो। पछाडि सेना तयार छैन, अब गर्ने के, हिँड्नुभयो, कहीँ उपाय छँदै छैन, सिधै समुद्र, यस उहाँको समुद्रका किनारमा उहाँको जन्म भएको पनि, अनि उहाँ गएर सिधै समुद्रमा घोडा हाल्नुभयो, घोडा मचेको स्थिति छँदैछ। अब त्यहाँ अप्ठ्यारो, अब त्यहाँ अर्को मान्छे पठाउन पनि यिनीहरूले भ्याएनन्, फिर्ता गर्ने उपाय पनि केही पनि भएन। नभ्याइसकेपछि अन्तिममा भगवान् डुङ्गामा बसेर सीताजी लक्ष्मणजी भगवान् डुङ्गामा बसेर आउनुभयो। यिनको घोडा डुब्नुभन्दा पहिले त्यो घोडा पनि त्यही आवेशमा आवेश भएको छ। त्यहाँ पुगिसकेपछि भगवान्ले यिनलाई दर्शन दिनुहुन्छ। दर्शन दिइसकेपछि यिनले जिद्दी गर्छन्, भगवान् हजुर आउनुभयो, मलाई कृपा गर्नुभयो, लङ्का मैले रावण जितेर रावणलाई मारेर सीताजीलाई फर्काएर ल्याएँ, हेर भनेर सबै देखाउनु भयो। उहाँले साष्टाङ्ग प्रणाम गर्नुहुन्छ। बाहिर आइसकेपछि हजुरले एकचोटि मेरा प्रजाहरूलाई पनि दर्शन दिनुपर्छ, मेरो दरबारमा एकचोटि हजुर सवारी हुनुहोस् भनेर लगाए। भगवान् दरबारमा आउनुभयो। कथा श्री कुलशेखर आलवारको जीवनीमा हामीले अहिले पनि सुन्दछौँ। त्यो दशामा त्यो तन्मय भएर जसले भगवान्को नाम जप्दछन्, भगवान्सँग डुब्छन्, त्यसको लागि भगवान्ले त्यही ढङ्गले त्यसको उत्तर पनि, त्यसमाथि करुणा पनि, त्यसमाथि कृपा पनि भगवान्ले गरिबक्सिन्छ। त्यसैले शरणागति तिनवटा चिजले, शरीरले, मनले र वाणीले, तिनटै चिजले शरणागति गरेको नै पूर्ण शरणागति हो। कायिक, मानसिक र वाचिक। कायेन मनसा वाचा भन्छौँ हामीले। यी तिनटालाई चाहिँ करणत्रय भनेर भनेको छ। कायेन मनसा वाचा, अरू के अरे? कायेन वाचा मनसेन, कायेन
कायेन वाचा मनसा।
कायेन वाचा मनसेन, यी तिनवटा चिज। काय भनेको शरीर, वाचा भनेको बोली, मनसा भनेको मन। तिनवटा चिजले भगवानको शरणागति गर्ने हो। ती तिनटै पनि हुन सकेनन् भने पनि बोलीले मात्रै पनि म भगवानको हुँ भनेर भन्यो भने, कर्मले मात्रै पनि भगवान हुँ भनेर भन्यो भने पनि भगवानले कृपा गर्नुहुन्छ। त्यसैले त्यस्ता भगवानका भक्तमाथि चाहिँ तिमीले प्रहार नगर्नु, ती भगवानमाथि चाहिँ नगर्नु। बाहिर वेशभूषामा, शैलीमा, स्वरूपमा देखेर कसैलाई यो भक्त हो र अभक्त हो भनेर हामीले कसैले त्यसको जाँच्नु पनि हुन्न। यो ठुलो टिको लागेको छ धुमधामको होला, लागेको छैन भन्दा कामै नलाग्ने होला भन्ने पनि सम्झिनुहुन्न। कुन कतिको कुन तहको भक्त छ त्यो चाहिँ कसैले हामीले अड्कलेर हामीले जानेर जानिँदैन, सबै भगवानका वस्तु हुन्। त्यसैले भगवानमा जसको प्रेम छ, भगवानमा निष्ठा छ, ती मान्छेप्रति चाहिँ जसले ती सबैका रक्षक भगवान हुनुहुन्छ। तर तिमीले भगवानका मन लागेका स्थिति भएका, मनले मात्रै भएका भए पनि, वचनले भएका भए पनि, शरीरले भएका भए पनि तिनीमाथि चाहिँ तिमीले प्रहार नगर्नु, तिनीहरूलाई तिमीले लिएर नआउनु भनेर यमराजले आफ्ना दूतलाई उहाँले भन्नुहुन्छ। अब यहाँ रामः कमलपत्राक्ष सर्वसत्व मनोहर, भगवान रामचन्द्र कमल जस्तै नेत्र भएका हुनुहुन्छ। रामायणको उदाहरण पनि यहाँ दिनुभयो। वासुदेव, द्वारिका निलय आदि गरेका भगवानका सुन्दर नाम छन्। यिनी नाम चाहिँ जप्नुपर्छ। अब हामी पनि त्यता जाने होइन भने हामीले कुरा बुझ्नुपर्छ, पर्दछ। यसरी शरणागति सबैका लागि जरुरी छ, सबैका लागि खाँचो छ। पातु प्रणत रक्षायाम विलम्ब महसन्निव सदा पञ्चायुधिं बिभ्रतसन श्री रङ्गनायक। भगवान मन्दिरभित्र शङ्खचक्र धारण गरेर तयार भएर बस्नुभएको छ, मेरा लागि तयार भएर बस्नुभएको। भगवान कम्मर कसेर बस्नुभएको छ, मेरा लागि कल्याण गर्नका लागि, म माथि कृपा गर्नका लागि भगवान बस्नुभएको छ। भगवान कम्मरमा हात राखेर, हाम्रो भगवान हेर्नुहोस् है नि भित्र भगवान कम्मरमा हात छन्, दुईटा हात।
दुईटा हात त माथि शङ्खचक्र समात्नु भएको छ, तर दुईटा हात चाहिँ खाली छन्। यी दुईटा चाहिँ काम गर्नका लागि कति बेला बालकृष्णले बोलाउँछन्, कति बेला कृष्णले बोलाउँछन् भनेर भगवान् दुईटा चाहिँ खाली राखेर बस्नुभएको छ। के का लागि? मेरा लागि खाली राख्नुभएको। कति बेला तिनले बोलाउँछन्, कति बेला उद्धार गर्नुपर्छ, कति बेला अँगालो लाउनु आउँछ, कति बेला मेरा शरणमा आउँछ, मैले त्यसलाई समातेर कति बेला छातीमा टाँसु भनेर भगवान् कुरेर बस्नुभएको छ। त्यो दुईटा हात खाली कम्मरमा हात राखेर, त्यहाँ दाम्लो पनि छैन, आँसी पनि छैन, गदा पद्म पनि समाउनु भएको छैन, अरू के भन्छ दुइटै खाली हात छन्। बाबु आऊ, एउटा हात चाहिँ बोलाउँदै गरेको मुद्रा छ, एउटा हात चाहिँ कम्मरमा राख्नुभएको छ, आऊ बाबु भनेर बोलाउनु भएको छ। त्यस्तो स्वरूपमा भगवान् मलाई कुरेर बसिराख्नु भएको छ। त्यसैले ती भगवान्को जसले नित्य सेवा गर्दछन्, ती भगवान्को जसले आश्रय ग्रहण गर्दछन्, तिनीमाथि तिमीले कृपा गरेर तिनका बाटोमा तिनीहरू नजदिक जहाँ भगवान्का भक्त छन् तिनीहरूको नजदिक चाहिँ तिमी नजानु। यहाँ यमराजीलाई डर छ, तिमीहरू ती भक्त कहाँ गयो भने तिम्रो पनि मन्दिर शुद्ध भयो भने मेरा कर्मचारी नै घट्ने भए। दिनदिनै जान थालेपछि मन चोखाउने भयो, अन्त त जाने भएनन्, फेरि फेरि मेरो नरकको धन्दै बाटो बन्द हुन्छ। त्यसैले तिमी पनि तिनलाई नजानु, उनीहरूका सामनेमा गयो भने भगवान्का काममा हस्तक्षेप नगर्नु, भगवान्का बाटोमा तिमीले हस्तक्षेप नगर्नु भनेर यमराजले बताउनु भयो। त्यसैले ती पापीहरूमा मात्रै हाम्रो अधिकार हो, पुण्यात्माहरूमा हाम्रो अधिकार होइन। त्यसबाट तिमी जोगिनु भनेर यमराजले भन्नुभयो। मनसि वसति यस्य सोऽव्ययात्मा पुरुषवरस्य न तस्य दृष्टिपाते तव गतिरथवा ममास्ति चक्र प्रतिहत वीर्यबलस्य सोऽन्यलोक्यः। अब यमराजले भन्नुहुन्छ, तिमीले यमराजले भन्नुभन्दा पहिल्यै यमदूतले भन्छन्, तिनीहरूका नजदिक गयो भने के हुन्छ त नि, म गइहालेछु, झुकेर गएछु भने उनीहरूलाई मैले केही गरिनँ भने, उनीहरूलाई सताइनँ भने, दुःख दिइनँ भने पनि, हेर्नु यमदूतहरूलाई साह्रै हतार हुन्छ। उनीहरू आइसक्ने बेलामा यता यो व्यक्ति छटपटेको हुन्छ। उनीहरू यमदूत आइसक्ने बेलामा आयो भने कसैले मुड्की ताक्ने, कसैले हान्ने, कसैले ताक्ने, जो सामने गयो भने ताक्ने आदि आदि गर्छन्। देख्नुहुन्छ नि त्यस्तो? देख्नु भएन। त्यो भएका मान्छेले थाल ठटाउने, अर्को ठोक्ने, त्यति बेलै खान खोज्ने, अर्को गर्न खोज्ने, अलिअलि तिनीहरूको जो सङ्केत हुन्छ, अब चाहिँ यिनीहरू लाने बेला आए भन्ने भइसकेपछि त्यो मान्छे आत्तिन्छन्। त्यति बेला दिशा पिसाब फेर्ने अरू स्थिति देखाउँछ, त्यस्तो खालको व्यवहार उनीहरूले देखाउँछन्, अब अलिक फरक खालको व्यवहार देखाउँछन्। उनीहरू आइसकेको सङ्केत हुन्छ, मैले शरीर छोड्नुपर्छ, थोत्रेको छ, फाटेको छ, चाहिँ फाल्ने बेला आयो भन्ने कुरो थाहा हुन्छ। हर पल मन रोको रोइ हुन्छ मर्ने बेलामा। हामी मरेको छैनौँ नि कोही पनि, यो अहिले सिकिराख्नु पऱ्यो नि त के हुँदो रहेछ भन्ने कुरो। अहिले सुने पो थाहा हुने भयो त। बिरामी भएको भए गरिन्छ, कुन दिन फ्याट्ट जानुपर्ने हो। अनि बिरामी भएको भए कुन दिन त फ्याट्ट जानु पऱ्यो भने त त्यस्तो स्थिति आउन सक्छ नि त, त्यसबाट पनि त जोगिनु पऱ्यो।
जानु पर्यो भने रुने छाड्नु।
अनि उनीहरू आइसक्छन्, अब तिनीहरूको नजिक गएर त के बिग्रेला त, यदि के हुन्छ भनेर उनले सोधिसकेपछि यसको उत्तरमा चाहिँ यो श्लोक यहाँले दिनुभएको हो। यसको उत्तर चाहिँ यमराजले दिनुहुन्छ। प्राय गाउँमा कस्ता मान्छे बस्छन्, कस्तो यो घर कस्ता मान्छे बस्छन् भन्ने हेऱ्यो भने घर बाहिरै पुग्दा थाहा हुन्छ। म त्यति धेरै घर घर त घुम्दिनँ, तर हजारौँ घर त गएकै छु होला, जहाँ त्यहाँका घर घुम हिसाब गऱ्यो भने बाहिर सर हेऱ्यो भने यो घर कस्ता मान्छे बस्छन्, सामान कसरी मिलाएर राखेको छ, तुलसी सुलसी कसरी राखेका छन्, घरको सामनेमा कलश छ कि छैन, मिलाएर कहाँ राखेका छन्, अर्को स्थिति के छ, सरदर यो मान्छे घर यस्ता खालका मान्छे बस्छन् भन्ने कुरो बाहिर हेरेरै हामीले अड्कल लगाउँछौँ, अरू कसैले लगाउँछ, लगाउँदैन, सरदर थाहा हुन्छ। अनि कुकुरहरूले यो गन्ध सुँग्दै सुँग्दै हिँड्छन्। अर्को कुकुरका लागि कति दिन पहिला फलाना आएको थियो, एउटालाई खबर छोडिदिन्छन्, त्यसले उनीहरूले सूचना छोडेका हुन् त्यहाँ, सुँग्दै सुँग्दै फलानाको सङ्केत गर्दै गर्दै सङ्केत छोडेका हुन्छन् उनीहरूले। अरू मान्छेले पनि गन्ध थाहा पाउने, सुँघेर थाहा पाउने पनि हुन्छ, कहीँ हेरेर थाहा पाउँछन्, कसैले हुन्छ। म त्यहाँ फेदीमा बस्ने ठाउँमा म भित्रपट्टि बस्छु, बाहिर काठमाथि हिँड्यो भने कुन मान्छे हिँड्यो भन्ने चाहिँ लगभग एक दुईपटक हिँडेको मान्छे भने फलानु भित्र पस्यो भने थाहा पाउँछु मैले भित्र। त्यो आवाज चाहिँ भुइँमा हिँडेको चालले थाहा हुन्छ। यस्ता थुप्रै खालका हुन्छन् नि, यहाँ भक्त छन् कि छैनन् भन्ने कुरो पनि थाहा हुन्छ।
यहाँ अभक्त छन् कि भक्त छन् कि सज्जन हुन् कि दुष्ट हुन् कि भन्ने कुरा पनि थाहा पाउने मान्छेले थाहा पाउँछन्। हामी त आफै दुष्टले अर्कालाई थाहा पाउने कुरो भएन, तर थाहा पाउने मान्छेले, सज्जन मान्छेले चाहिँ ती चाहिँ थाहा पाउँछन्। यो भगवान् बसेको ठाउँ हो कि अरू राक्षस बसेका छन् कि हामीभित्र भन्ने कुरो पनि थाहा हुन्छ। यो बाहिर पोतो सोतो त रङ त लायो हुने भयो हुन त होइन, सेता पहेँला त हुने भयो, तर भित्र भगवान् बस्छन् कि राक्षस बस्छन् भन्ने कुरो पनि यमराजका लागि हो कि भगवान्का लागि हो भन्ने कुरो पनि अन्दाज अड्कल हुन्छ। यसैले भक्तिका मार्गमा लागेका मान्छे टाढैबाट चिनिन्छन्। त्यसैले तिमी जो तिनका छन् त्यो भक्तिपथमा लागेका बाटाका मान्छेको पछाडि तिमी नजानु। एक त तिमी जाँदा उनीहरू पनि भयभीत हुन्छन्, दोस्रो तिम्रो पनि मति बुद्धि बिग्रिन सक्छ। मति बिग्रिने भनेको मति अहिलेसम्म त ठिकै भन्दा सप्र्यो भने त डामाडोल हुने भयो नि त, एउटा कर्मचारी घाटा लाग्ने भयो। यमराजले तलब दिएर कर्मचारी राख्नुहुन्न। हिजो अस्ति मैले यहाँ सुनाइरहेको छु, जस्तै यहाँ घरिघरि गएको गई गएको गई गर्ने वालालाई चाहिँ रैथाने बनाएर राख्नुहुन्छ। तर त्यो पनि मेरो कर्मचारी पनि बिग्रिने भयो, ती भक्त पनि भगवान्का भक्त पनि डराउने भए, दोस्रो मेरा भक्तका सामनेमा आयो भनेर भगवान् पनि मसँग रिसाउनुहुन्छ। त्यसैले तिमी त्यो बाटोमा जाँदै नजानु। यही सङ्केत चाहिँ यस श्लोकबाट गर्नुहुन्छ। अब यहाँ मनसी वसति यस्य सोऽव्ययात्मा, जसका मनमा अव्यय आत्मा परब्रह्म परमात्मा भगवान बस्नुभएको छ। पुरुषवरस्य न तस्य दृष्टिपाते। हेर्नु, मर्ने बेलामा आँखा त्यति धेरै तेज हुन्नन्, पर परसम्म मान्छेले हेर्न सक्दैन। पापीहरू जाने बेलामा आत्तिएर छटपटिएर तडपिएर पापीहरू जान्छन् र कहीँ कहीँ पुण्यात्माहरू पनि जान्छन्। त्यसरी पुण्यात्माहरूको पनि अन्त्यमा जसको काम सक्न पर्ने छ त्यो चाहिँ सकेर पनि जान्छन्। मैले भोग्नुपर्ने प्रारब्ध बाँकी छ। हामीले श्री यमुनाचार्य स्वामीजीको चरित्र थाहा पाउँछौँ। यमुनाचार्य स्वामीजी आफू जाने बेलामा यहाँ ठुलो घाउ, ठुल्ठुला किरा परेका थिए, राजवर्ण नामको घाउ थियो। त्यो घाउ आफ्नो मर्ने बेला पहिला आयो, भगवान्ले पहिले जाऊ भनेर पठाउनु भयो। 6 वर्ष चाहिँ त्यसको भोग्न बाँकी छ, घाउको अवधि भोग्न बाँकी छ, मर्न चाहिँ पहिल्यै मर्न पर्ने। अब त 6 वर्ष भोग्नका लागि फेरि आमाका गर्भमा गएर अनि फेरि 10 महिना बसेर फेरि भएर आएर अनि बल्ल त्यो भोग्नु पऱ्यो, 6 महिनाको फेरि घाउ भोगेर फेरि मर्नु पऱ्यो। त्यसैले उहाँले जाने बेला सबभन्दा नजदिकको जुन शिष्य छ ऊ शिष्यलाई चाहिँ यहाँबाट एउटा किरो निकालेर उसको साथमा राखिदिनु। उनले सहजसँग उनले स्वीकार गरे अनि उहाँले कानमा राखिदिनुहुन्छ। उनलाई 6 वर्षसम्म त्यही घाउ लाग्छ अनि 6 वर्षपछि उनलाई सन्चो हुन्छ। उनलाई त मर्नुपर्ने थिएन, उनले गुरुको भोग दिएका मात्रै हुन्। राजा दशरथ 1000 वर्ष पहिल्यै मर्नुभयो। राजा दशरथको आयु चाहिँ भगवान् रामचन्द्रले भोग दिनुभयो। एकचोटि आमाका गर्भमा आउनु भनेको हजारवटा नरक गए सरह हो। आमाको कोखमा आउनु चाहिँ भयङ्कर पीडा हुन्छ, साह्रै दुःख हुन्छ। पहिला त त्यो लाइनमै भेटाउन गाह्रो, यति लामो ताँतो हुन्छ, त्यो ताँतामा आमा भेटिँदै भेटिँदैनन्। आमा भेटाउन हजारौँ वर्ष लाखौँ वर्ष कुर्नुपर्छ। लाखौँ वर्षपछि बल्ल आमा भेटिने हो, बल्ल बल्ल भेटेकी आमा पनि कस्ती भेटिने हो, त्यहाँबाट संसार कस्तो भेटिने हो, अनि अरू परिवारका नातागोता कस्ता भेटिने हुन्, त्यो परिवेश कस्तो भेटिने हो, अनि त्यो जीवन भोगेर फेरि त्यहाँबाट भजन गरेर फेरि भगवान्कहाँ पुगेला भन्ने कुरो साह्रै डर लाग्ने कुरो हुन्छ। त्यसैले त्यो लाइनमा जानुभन्दा बरु यता 1000 वर्ष चाहिँ छोटो पर्ने भयो, यता जन्मिरहेका मान्छेले 1000 वर्ष चाहिँ भोग्दैन चाहिँ छोटो पर्ने भयो, उताबाट जान चाहिँ साह्रै लामो पर्छ। त्यसैले कुनै पनि प्राणी हामीले मार्छौँ नि, ती मान्छेलाई त्यत्तिकै पीडा हुन्छ। अहिलेको आयु पुरै भोगेको हुन्न, बिचमा मारिदिएपछि के हुने भयो त? फेरि बचेको भोग्नका लागि फेरि त्यो प्रक्रिया पार गरेर आउनु पऱ्यो, त्यो आउनलाई लाख वर्ष लाग्छ फेरि आमा भेटाउनका लागि। त्यति धेरै मेहनत त्यसपछिको गर्नुपर्छ। अब यहाँ फेरि यिनी त झुन्डेर मर्ने, फरालेर जो मरेका हुन्छन् तिनीहरूको त जुठो नबार्नु भनेको छ। बाउ मऱ्यो भने छोराले नै उयो गर्नु, कसैलाई खेताला लाएर 1500 दिएर खोल्सा सोल्सामा कहीँ गाड्दै हुन्छ भनेर लेखाएको छ प्रष्टसित।
जस्तो स्वामीजी यो काम गर्ने क्रममा कमिला यी साङ्ला झिँगा यिनीहरू लाखौँ लाख मर्छन्, यसको जिम्मा कसले लिन्छ?
मर्छ त्यो त जसले माऱ्यो उसैले लिने हो नि।
त्यसमा त्यो खेतीपाती गर्न नि भएन, काम केही गर्ने भएन।
हो हो, त्यो त लाग्छ पाप।
खेतीपाती गर्ने बेलालाई पाप लाग्छ। त्यो भएर खेतीपाती गरेर हरेक दिन अग्निमा नचढाइकन खायो भने त्यो किरा त्यसैले खान्छ। त्यसैले अग्निमा चढाउनु पर्छ। हरेक दिन अग्निलाई, हरेक दिन चराचुरुङ्गीलाई, हरेक दिन माग्ने मान्छेलाई मुष्टिदान, हरेक दिन देवतालाई, अनि हरेक दिन पितृलाई, यी पाँचवटालाई हरेक दिन दिनुपर्छ। नभए ती किरा फट्याङ्ग्राको सबैको पाप चाहिँ ती सबैको पसिना रगत चाहिँ त्यो भोक्ताले खान्छ। त्यसैले प्रत्येक दिन अन्न बनाइसकेपछि भगवान्लाई तुलसी छोडेर भोग लगाउने, थोरै चारचोटि भए पनि आगामा राख्ने अनि मुष्टि उठाउने भन्ने चाहिँ मुष्टि उठाउने ठुलो धर्म हो। आज हामीले मुष्टि उठाउने सबै छोडियो, मुष्टिको सकियो, त्यो भएर मुष्टि उठाउनुपर्छ। त्यो मुष्टि चाहिँ ऊ मान्छेहरूका दिनका लागि दिने हो। अब गाई छँदै छैनन्, कमसेकम चराचुरुङ्गीलाई भने आधा आधा मुठी भयो भने कौवा सौवालाई अर्कालाई बाहिर राखिदिनुपर्छ। कुकुरलाई का लागि चाहिँ बाहिर राख्ने ठाउँ बनाएको हुनुपर्छ। अलिकति पानी त्यो तिनीहरूलाई चारो खाने ठाउँ चाहिँ घरका सामनेमा भयो भने जस्तै कुकुर यति धेरै तडप्यो भने यिनीहरूको पेटै भरिन्न बिचरा, सबले ठोकेको सबले ठोकेको यिनीहरूको कई दिनसम्म पेट भरिन्न कि एक दिनको मात्रै हो र, थुप्रै दिनसम्म पेटै भरिँदैन। त्यसो गरेर निश्चित ठाउँमा राखिदिने बनायो भने उनीहरूलाई पनि भड्किनु परेन, उनीहरूको पनि सहज यापन हुन्छ। आफूले बरु डेढ मानाको खान्छ भने अरू अलि एक मुठीको कम खाए पनि चल्ने भयो, आफ्नालाई पनि स्वास्थ्य पनि ठिक हुन्छ। तर त्यो चाहिँ हरेक गृहस्थले छुट्याउनुपर्छ। जस्तै हामी जस्तालाई चाहिँ पाप लाग्छ, हामीले दान दिने बाटो पनि हुन्न, हामीहरू आफूले उत्पादन नगर्ने भएको हुनाले किरा मारेको पाप पनि हुन्न, तर जम्मैका किरा हाम्रा आउँछन् फेरि। त्यसैले हामीले त्यो अरूले भन्दा एकचोटि चाहिँ व्यर्थमा, हिजो मैले त्यो भने नि, एकचोटिमा व्यर्थमा बनमारा तोडो भन्यो भने नि 1000 गायत्री जप्नु भनेको छ। त्यसैले गायत्री मन्त्र जप्नुपर्छ, त्यसको जरिवाना हो कि गायत्री मन्त्र जप्नुपर्छ। त्यसैले गायत्री मन्त्रको जप थोरै अनि पितृहरूका लागि तर्पण, देवताहरूका लागि हवन, अनि अरू माग्ने मान्छेहरूका लागि प्राणीहरूका लागि अन्नदान। अझ चोकमा 15 मिनट चाहिँ चोकमा बसेर कुर्नु भनेको छ। हाम्रो जस्तो ठाउँमा त मान्छे आउनन्, मान्छे आउने ठाउँहरूमा चाहिँ 15 मिनट जस्तोसुकै मान्छे आए पनि, जुनसुकै जातको, जुनसुकै धर्मको, जुनसुकै परम्पराको होस्, त्यसलाई बोलाएर ल्याएर खाना दिनु र नि आफूले खानु भनेको छ। एउटा गाई दुहुने समय जति चाहिँ चोकमा कुर्नु भनेर बताएको छ। त्यसले त्यसबाट जोगिनका लागि यिनी कर्म चाहिँ अनिवार्य गर्नुपर्छ। त्यसले त मुष्टि छुट्याउने पनि जरुरी हो। थोरै गोग्रास थोरै उसका लागि त्यो छुट्याउने बानी नभएर त्यस्तो भएको, बानी भयो भने छुटिन्छ। यसरी त्यहाँ त्यस्ता भक्तहरूका सामनेमा यमराजका दूतहरूको कुनै पनि काम छैन। त्यहाँ त भगवानको निवास छ, त्यहाँभित्र कुनै कलमस छैन। त्यसैले तिमी चाहिँ त्यहाँ नजानु। भगवान सारा हेर्नु सबै एकैचोटि यस्तो बन्छ होला त भन्दा सबै एकैचोटि बन्दैन। म एकैचोटि कुनै पनि दोष नभएको ज्ञानै ज्ञान भएको बन्छु त भन्दा बन्दैन। हामी सबैले प्रयत्न गर्ने हो, यसबाट हामीले सिक्ने हो। हाम्रा यिनी गुण सरे कि सरेनन्। अब ढोडेनीतिर सर्ने बेला ढोडेनी अरे यहाँ के हुन्छ अरे, मिलन चोकतिर सर्ने बेला आइसक्यो, सर्ने बेला आइसक्यो। अब हामी यहाँबाट सर्ने तालिमै गरेनौँ भने त बिग्रिने भयो, क्रमशः छोड्ने हो। अब सबैले छोड्दै गयो भने चाहिँ अब अबको पालो मेरो हो, त्यहाँ भइसक्दा भन्दा त्यसको तयारी हो। त्योभन्दा पहिला हामीले पूर्व अभ्यास चाहिँ गर्नुपर्छ। फेरि एउटा कुरा सबैतिर डर के छ भने हामीले भगवान् 17वटा हुन्छन् भन्ने जान्दछौँ, भगवान् चाहिँ 17वटा हुन्नन्। यो सबै मान्छेलाई डर छ। हिजो अस्ति मैले यहाँ सुने, सोमबारका दिन खालि एकादशीको कथा भने शिवजीको भन्दै भनेर भनेर आमाले कुन कुनले मलाई गाली गर्नुहुन्छ अरे भन्दा सुन्दै थिएँ मैले कि मलाई त सोमबार मङ्गलबार भन्ने पनि थाहै थिएन। बारको स्थिति पनि एकादशीको माध्यम भन्नुभयो, सरासर भने म पनि आत्तिएको मान्छे, ऊ एकादशी त छँदै थिएँ। भगवान् चाहिँ 17वटा हुन्नन्। अब अहिले यहाँ बसेको काशीराम चाहिँ भक्त काशीराम हो, त्यहाँ ती मान्छेलाई थर्काउने बेलामा मालिक हो, अब छोरा कुट्ने बेलामा बाउ हो, श्रीमतीका सामनेमा श्रीमान हो। अब त्यो पनि बुढा भएका कानै नसुन्ने भयो भने बाघा सामनेमा लुरुङ्ग परिहाल्छ। त्यो अझ जति ठुलो जब्बर भयो भने त्यहाँ बाघा सामनेमा छोरो हुने भयो, त्यो पनि अझ कान्छो छोरो हुने भयो। अहिले पनि बाले चड्कन लगाइदिए पनि त्यहाँ सहन पऱ्यो। भन्दा एउटै काशीरामका कतिवटा अवतार भयो त? त्यही काशीराम कहीँ लोरो झम्टो केही गर्न नसक्ने छ, कहीँ जब्बर छ, कहीँ कसैलाई गन्दै गन्दैन, कतिवटा भूमिका छन् त। त्यसैले भगवान् पनि शिव बनेर संहार गर्नुहुन्छ, ब्रह्मा बनेर सृष्टि गर्नुहुन्छ, विष्णु बनेर पालन गर्नुहुन्छ, देवी बनेर भद्रकाली बनेर सबैलाई नाश पार्नुहुन्छ, गणेश बनेर विघ्न निवारण गर्नुहुन्छ, बुद्धि दिनुहुन्छ, सरस्वती बनेर विद्या दिनुहुन्छ। भगवान् चाहिँ एउटै हुन् भगवान्। तर कसैलाई कुन स्वरूप राम्रो लाग्छ?
अब थर्काउने बाउ चाहियो होइन, सानी छोरीलाई त माया गर्ने बाउ चाहियो। पत्नीलाई बाका सामनेमा जस्तो लुरुङ्ग परेको श्रीमान चाहियो होइन, दह्रो जब्बर श्रीमान चाहियो पत्नीका लागि चाहिँ। अब त्यो गर्न नसक्ने डराउने श्रीमान त पत्नीका सामनेमा भएन। बालाई चाहिँ अन्तको जरछाडा राक्षस छोरो चाहिएन, त्यहाँ त डराउने छोरो चाहियो। ती सबै बन्नुपर्छ पर्दैन अवतार। सबै जसरी काशीरामका अवतार हुन्छन् त्यस्तै रामका पनि अवतार हुने भयो। राम पनि फरक फरक समयले आफ्नो अवस्थाले त्यो स्वरूप धारण गर्नुहुन्छ। त्यसैले यो कुरा जानेपछि भगवान धेरै, भगवान नाम प्राय शिव नामको पनि एउटै अर्थ हो। शिव भनेको कल्याण गर्नेवाला, शिव शब्दको अर्थ गणेश, गणेश शब्दको अर्थ चाहिँ गण भनेको सबै समस्त चेतनहरूका मालिक भन्ने गणेश अर्थ हो। पशुपति भनेको पशु भनेको हामी सबै जीवात्मा भइयो, त्यसका मालिक भनेको पशुपति भनेको प्राय भगवानका नामहरूको अर्थ चाहिँ एउटै अर्थ हुन्छ, एउटै स्वरूप बताएको छ। तर सजिलो नाम चाहिँ, सजिलो स्वरूप चाहिँ कृष्णको चिन्तन राम्रो हुने, सहज बन्ने हुनाले राम नाम, कृष्ण नाम आदि जप्ने चलन धेरै छ। नारायण नारायण हामी कहाँ जप्ने चलन सहज ढङ्गको छ। व्रत आदिमा पनि अरू व्रतभन्दा एकादशीको व्रतलाई मुख्य दिएर हामीले एकादशीको व्रत गर्दछौँ। अरू व्रत चाहिँ कहिलेकाहीँ आउँछन्, साउन महिनामा एकचोटि साउनमा आउँछ, अरू अरू बेला 11 महिना आउँदैन साउन। एकादशी चाहिँ महिनै पछि दुई दुई पटक तिन पटक महिनै पछि एकादशी आउँछन्। त्यही ढङ्गले हामीले एकादशीको व्रत गर्दछौँ। त्यो स्थितिमा त्यति धेरै आत्तिनुपर्ने पनि बन्दैन। तर हामीले यात्रै सुरु गरेनौँ भने त जहाँको तहीँ रहन्छौँ, अगाडि बढ्दै बढेनौँ भने त जहाँको तहीँ बढ्छौँ। त्यो भएर केही न केही यात्रा चाहिँ सुरुवात हुनुपर्छ। नभए फेरि यमराजका दूतहरूले परैबाट टाटा बाई बाई भनेर जाने भए, नभए फेरि घरै आउने भए, अनि छटपटिने कुरा चाहिँ त्यही हुन्छ। त्यो भएर उनीहरूलाई बोलाउने हो कि होइन त्यो थाहा पाउनु पर्यो। तर नबोलाउने हो भने तुलसीको नित्य सेवा आरती गर्ने, भित्र भगवान् राख्ने, मनभित्र पनि भगवान् राख्ने, सबै प्राणीहरूप्रति दया भाव राख्ने, सबै प्राणीहरूप्रति करुणा भाव राख्ने गर्नु पर्यो। नबोलाउने हो भने, बोलाउने हो भने त्यही खाले तयारी गर्नु पर्यो। यमराजका दूतलाई बोलाउने कि नबोलाउने, नजा भनेर त यमराजले भनिदिनु भएको छ, तर अब आइजा आइजा भन्ने हो कि नआ भन्ने हो त्यो हामीले थाहा पाउनुपर्छ। त्यसैले भगवान्मा नराम्रा गुण केही पनि नराम्रा गुण छैनन्, दुर्गुण भगवान्मा केही पनि छैनन्। विप्रादुषद गुणयुता दरविन्दनाभा पादारविन्द विमुखाच्च पचं वरिष्ठं मन्ये तदर्पित मनोर्वचने हितार्थ प्राणं पुनादिशकुलं न त भूरिमानः। प्रहलादजीले भगवानको स्तुति गर्ने बेलामा भागवतमा भन्नुहुन्छ, अनेकौं गुणले युक्त भएको ब्राह्मण भएर पनि भगवान पद्मनाभका चरणारविन्दमा जसको मन छैन, जसले समर्पण गरेको छैन, त्योभन्दा चाहिँ स्वपचम वरिष्ठम, बरु कुकुर पकाएर खाने मान्छे बरु चाहिँ त्यो श्रेष्ठ हो। तर भगवानका भक्तिदेखि विमुख भएको ब्राह्मण चाहिँ उत्तम होइन, बरु चाण्डाल उत्तम हो, तर त्यो ब्राह्मण उत्तम होइन। त्यसैले चाहिँ हजुरकोमा मन बाणी जब हजुरप्रति समर्पित छन्, हजुरका चरणारविन्दप्रति समर्पित छन्, तिनले चाहिँ समस्त जगतलाई पवित्र बनाउँदछन्। त्यसैले हजुर अरू भगवानका भक्ति नभएका मान्छे उत्तम कुलमा जन्मेर पनि, उत्तम क्षेत्रमा जन्मेर, उत्तम ठाउँमा जन्मेर पनि तिनी चाहिँ पवित्र आत्मा होइनन् भनेर उहाँले बताउनु भएको छ। यहाँ यही कुरो सङ्केत श्री यमराजजीले आफ्ना अनुचरलाई बताउनु भयो। हामी पनि जाने हो, हामीले पनि त्यो बाटो तताउने हो। अब हामीले के गर्दैछौँ, कस्तो गर्दैछौँ, त्यो कुरा हाम्रा भित्र त्यो आओस्, यो सिकाउनलाई यहाँ यमराजजीले हामीलाई यो कुरो बताउनु भएको हो। त्यसरी भगवान्का चरणारविन्दको आश्रय गरौँ। वैश्वानरं द्वादश कपालं निरूपेत पुत्रे जाते पितृमातृ सुत भ्रातृ स्वस्वरु शुश्रूष्व सुरमातुलः हीना न स्यात् विना वर्त्रा गरणीयान्यथा भवेत्। याज्ञवल्क्य स्मृति आचार्य काण्डको यहाँ बताउनुहुन्छ।
सपरिवार मम सपरिवाराणां आयुरारोग्य
परब्रह्म परमात्मा भगवान श्रीमन्नारायणको भक्ति गर्नु,
श्री
अरू केही पनि गर्नु पर्दैन। त्यति गर्यो भने यमदूत पनि आउँदैनन्, अरू कसैले पनि
कर्माङ्ग हवन कर्मणि
नजर लगाउँदैनन्, स्वाभाविक ढङ्गले भगवानको कृपा प्राप्त हुन्छ।
अतिरिक्त
यसरी 22औं श्लोकमा यिनै कुरा हामीले सुन्यौँ र अन्तिममा कलिङ्ग नाम गरेका ब्राह्मणले इति निजभट्ट शासनाय देवो रवितनयस्य किलाह धर्मराज मम कथितमिदं च तेन तुभ्यं कुरुवर सम्यगिदं मयापि चोक्तम्। मैले जुन कुरा यसरी सारा पाप पुण्यका साक्षी भगवान सूर्यनारायण हुनुहुन्छ, जीवात्माका हरेक कर्मका साक्षी, उहाँका छोरा धर्मराजजी जसले समस्त पृथ्वीको व्यवस्था उहाँले सम्पादन गर्नुहुन्छ, यहाँका प्राणीहरूको नियन्त्रण र कस कसलाई कहाँ कहाँ राख्नुपर्ने हो त्यो अनुशासित गर्ने काम चाहिँ उहाँले गर्नुहुन्छ। उहाँले त्यही हिसाबमा आफ्ना दूतहरूलाई यो कुरा बताउनु भयो, उपदेश गर्नुभयो। यही कुरा मलाई कुरुश्रेष्ठ, हे कुरुश्रेष्ठ भीष्म पितामहले यही कुरा तिमीलाई सुनाए। हजुरले पनि यसलाई आफ्नो जीवनमा पालन गर्नु र अरूलाई उपदेश दिनुहोला, यही परम्परा हो भनेर यसको गुरु परम्परा श्री कलिङ्ग नाम गरेका ब्राह्मणले सुनाउनु भएको हुन्छ भीष्म पितामहलाई। यता यमराजजीले आफ्ना दूतलाई सुनाउनु भएको छ। मैले त्यो पनि अल्टो फल्टो जाने नजानेका ढङ्गमा बेढङ्गमा यहाँहरूलाई मैले पनि सुनाएँ। 7-8 कति दिन बस्यो यहाँ र यो चिन्तन पनि बन्यो। हामी भगवान कहाँ जाने हो, हामी मर्ने हो, सबैले भविष्य बनाउनु पर्छ, हामीले पनि भविष्य बनाउनु पर्छ भनेर सबैलाई सिकाउँछौँ उपदेश। त्यसैले हामीले पनि त भविष्य बनाउनु पर्छ। अब यहाँबाट सकिन लाग्यो, यहाँबाट फुत्किने बेला भएको छ, यहाँबाट फुत्किएपछि कहाँ पुगिन्छ थाहा छैन। त्यसैले फुत्किनुभन्दा पहिल्यै अर्कोतिरको पनि काम गर्नु चाहिँ बुद्धिमानी हुन्छ। अब भगवान्लाई समाउने सुदृढ आश्रय कसरी हो, त्यो भगवान्का चरणारविन्दको आश्रय ग्रहण गर्ने हो। अब भगवान्ले मलाई लानुहुन्छ, भगवान्ले मलाई लानुपर्छ र म भगवान्का लागि हुँ भन्ने कुरा थाहा पाउनुपर्छ। यही ज्ञान यो यमकिङ्कर संवादका माध्यमबाट, यमराज र उनका किङ्करका संवादका माध्यमबाट हामीले जान्यौँ। श्री विष्णु पुराणमा महर्षि पराशरले यो कुरा विष्णु पुराणमा समेट्नु भएको छ। त्यसैमा धेरैजना आचार्यले यसमा व्याख्या गर्नुभएको छ, यसमा भिन्न भिन्न रूपमा चिन्तन गर्नुभएको छ। त्यसैले हामीले पनि यही चिन्तन गरेर हाम्रो जीवन पनि सहज बनोस्, सुखद बनोस् र सजिलोसँग मर्न पाइयोस्। अप्ठ्यारोसँग होइन, मर्न चाहिँ बहुत दुःख हुन्छ। मर्ने भनौँ भने डर लाग्छ, मर्ने भनौँ भने सबैजना आत्तिन्छौँ। मोटा पनि मर्छन्, पातला पनि मर्छन्, चाहिने मान्छे पनि मर्छन्, नचाहिने मान्छे पनि मर्छन्, तर हामी सबैजना मर्छौँ। त्यसैले मर्नुभन्दा पहिला भगवान्का चरणारविन्दको आश्रय होस्, भगवान् मेरो हुनुहुन्छ भन्ने कुरो थाहा होस्। कहीँ गए पनि मृत्युसँग जोगिन्न, जति धेरै कमाए पनि मृत्युसँग जोगिन्न। मृत्यु तल लाने, मिलनचोक लाने पैसा नभएका मान्छे पनि मरिहाल्दो रहेछ नि, के फरक पर्यो? पैसा गाउँपालिकाले उठाउँछ, उठाउन्न?
लानु त पर्यो, लानु त पर्यो।
हजुर लान पर्यो, उठाउँदै नउठायो भने त्यतै स्यालले पनि खान्छन् मान्छेले, अर्कालाई अप्ठ्यारो पऱ्यो उठाउँछ, नभए उठाउँदैन। तर अब यसको चाहिँ चिन्ता गर्न पर्दैन। यो जति हुने हो, जे हुने हो, जसरी हुने हो, यो भइसकेको छ। यसलाई योभन्दा अब धुमधामको धुम्सो अरू केही बनाउनु पर्दैन। यो स्याल गिद्धले खाने हो, जसरी नै खान्छन्। त्यसैले अब योभन्दा परको चिन्ता, म यसलाई छोडेर जाने तयारी भएको छ, यसले मलाई छोडिदिइसकेको छ, त्यसैले योभन्दा परको के हो त? हामी सबै भविष्य बनाउनका लागि बसेका छौँ। त्यसैले योभन्दा परको चिन्ता के हो, त्यो चिन्ता गर्न यमराजले चिन्ता गर भनेर भन्नुभयो। अब मैले पनि त्यही हजुरहरूलाई पनि सुनाएँ, मलाई पनि आशीर्वाद दिनु, यसले पनि त्यस्तै चिन्ता गरोस् र मती सप्रियोस् भनेर मलाई पनि आशीर्वाद दिनु। हजुरहरूले पनि चिन्तन गरेका भए ठिक छ, नगरेका भए अझ धेरै चिन्तन गर्नु। यिनै शब्दका साथ सबैको जय होस्, सबैको मङ्गल होस्। जय जय श्रीमन्नारायण।
जय श्री।